नेपालीको शिर झुक्दैन। त्यतिखेर पनि झुकेको थिएन भनेकै थिएँ, अहिले पनि झुकेको छैन र फ्युचरमा पनि झुक्दैन। कि घाँटी काट्नै पर्यो, घाँटी नकाटेसम्म चाहिँ यो शिर झुक्दैन। किनभने मैले एउटा होल एन्टायर एउटा जेनेरेसनको रिप्रेजेन्टेसन गरिरहेको छु, होइन? अनि त्यो जेनेरेसनको सोच कस्तो छ भने मैले त्यहाँ प्र्याक्टिकल रूपमा मैले प्रुभ गरेर देखाउनु पर्ने मलाई जरुरत छ। मैले संसारलाई देखाउनु पर्ने छ कि हाम्रो युवा पुस्ताहरू कतिको सक्षम छन्, कतिको आधार गर्नु छ, हामीलाई संस्कार छ, हामीमा दिएको रीतिरिवाज परम्परादेखि लिएर सबै कुरा हामीसँग छ। हामीलाई नगनेको मात्रै हो, तपाईँहरूलाई गन्ने बनाउँछु भनेर खासमा हामीहरू त्यहाँ गएको हो। कति होला उहाँहरूको शब्दहरू, उहाँहरूको भाषासँग हाम्रो शब्दहरू मिल्दैन होला, हाम्रो टेक्निकली हामीलाई त्यसरी सिकाएको पनि छैन, तर त्यो बोल्ने तरिका पनि खासमा त हामीलाई उहाँहरूले स्कुलिङ गराएको त हो कि बच्चादेखि नै हामीलाई एकदमै के भयो गयो सुनिन्छ नि होइन, के हुँदैन होइन, ठिक छ ठिक छ, केही पनि हुँदैन। अब ल ठिक छ, यस्तो छ, यो हाम्रो शब्द चयनहरू कतिवटा मिल्दैन होला क्या, तर हाम्रो ल्याङ्ग्वेज त हामीसँग त मिल्छ नि त, हाम्रो जेनेरेसनसँग त मिल्छ नि त, होइन? फ्युचर भनेको हामी हो नि त। अनि त्यहाँ शब्द शब्द केलाएर मिलाइराख्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्दैन क्या। आफ्नो इच्छा शक्ति र आफ्नो इरादा स्ट्रेट हुनुपर्छ क्या, नियत। हेलो, हाम्रो नियतमा खोट हुनु भएन क्या। पहिला पनि तपाईँको राजनीति बुझेको मान्छे त कति गएको थियो त, राजनीतिक शास्त्रमा पिएचडी गरेको मान्छेले कति गएको थियो, कति कति वर्षको एक्सपिरियन्स गर्ने राजनीतिज्ञहरू जानुभएको थियो त, खै त भएको। बोलीले हुने होइन, वचनले हुने होइन, इरादाले, नेक इरादाले, आफ्नो देशप्रतिको मायाले केही गर्छु भनेर जाने मान्छेहरूमा चाहिँ हुँदो रहेछ यो। गलत गर्ने त गलत, अहिले पनि हामीलाई कतिवटा कुराहरू त आउँछ नि त, यो गलत गर्ने हो कि भन्ने कुराहरू आउँछ, तर अह गलत गर्ने रे भनेर त्यसपछि त्यसलाई कारवाही गर्न चाहिँ हिम्मत चाहिँ राख्नुपर्छ। त्यसरी हुन्छ देश बनाउने तरिका भनेको चाहिँ। अब शहीद परिवार, घाइते भाइ बहिनीहरू, दाईहरू, साथीहरू, यो परिवार मेरो मुटुमा छ र तपाईँहरूको लागि मैले भनिरहेको छु, जस्तो सुकै व्यस्तता मेरो भए तापनि म समय दिनु तयार छु, म समय दिन्छु पनि र मेरो फर्स्ट प्रायोरिटी हो त्यो। जहिले गएर मैले के भयो के भयो भने हरेक मन्त्रालयमा सुन्नु जानु होला तपाईँले, धेरै जस्तो मै कराएर आउँछु त्यहाँ कतिवटा कुरा मागहरू हाम्रो पुरा नभएको, यो खै त माग, यो किन भएछैन, यो किन गराएछैन भन्ने कराउने मै नै हुन्छु। हामीलाई त्यही चाहेको थियो र कति कुरा गृह मन्त्रालयमा हुनुपर्ने कुरा त हामीले गरिरहेको छौँ, तर त्यही पनि कति ढिला भइरहेको होला, त्यसमा म क्षमा प्रार्थी पनि छु, क्षमा पनि माग्न चाहन्छु, होइन? र यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ अब केही न केही चाहिँ अब हामीले रिजल्ट ल्याउँछौँ। फर इक्जाम्पल अहिले हामीले एउटा जेनजी र शहीद परिवारबाट रिप्रेजेन्टेटिभहरू राखेर एउटा समन्वय समिति बनाइदिएका छौँ, जसले गरेर हाम्रो पीडा हामीले मात्र बुझ्छौँ र कुनै ब्युरोक्रेटले बुझ्दैन भन्ने हिसाबले चाहिँ मैले त्यही अनुसारमा चाहिँ उहाँहरूसँग कुरा गरेर एकजना ब्युरोक्राट हाम्रो कर्मचारी राखिदिएर प्रक्रियाहरू विधि पद्धतिहरू अपनाउनै पर्यो, त्यसको लागि चाहिँ हामीले एकजना राखिदिएर बाँकी सबै हाम्रो 5जना जति शहीद परिवार र घाइतेबाट राखिदिएका छौँ। त्यो भएपछि हामीले भन्नु सकिन्छ, आफ्नो मुद्दाहरू आफूले राख्नु सकिन्छ, आफ्नो दुःखहरू आफूले कोर्नु सकिन्छ, त्यसमा समाधानहरू कोर्नु सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो समन्वय समिति बनाइदिएको, ताकि तपाईँहरूलाई गाह्रो नपरोस्। अब कतिजना भाइ बहिनीहरूसँग मैले भेट्न सकेको छुइनँ होला, तर तपाईँहरूले देखिराख्नु भएको छ कि लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन, त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। म मनबाट मात्रै बोल्छु, धेरै भूमिका बाँध्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन जस्तो लाग्छ मलाई। हस्, धेरै धेरै धन्यवाद। मैले आफ्नो समय दिएँ जस्तो लाग्यो। कति कुराहरू हामीले टाइम टु टाइम मिटिङ गरि नै रहेछौँ। अब सबैजनासँग म भेट्न भ्याउँदिनँ, किनभने तपाईँलाई पनि थाहा छ कति रेस्पोन्सिबिलिटिजहरू छ अहिले, कति कुराहरू हामीले गर्नुपर्ने छ, कति कुराहरूको जिम्मेवारी छ। त्यसलाई यो 5 years down the line हामीले काम गर्दाखेरि ल है गृह मन्त्रालय चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देख्नुभयो त्यहाँ हाम्रो दाइले गर्यो भनेर भन्नुहोस्, हाम्रो मन्त्रीले पनि होइन कि हाम्रो दाइले गर्यो, होइन, हाम्रो दाइले गर्यो त्यहाँ ल हेर्नु भन्नु पाऊँ। त्यो लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, अह मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन, होइन, मलाई काम गर्नु छ, मलाई भाषणबाजी गर्नु छैन, आउँदा नि आउँदैन, चाहिँदा नि चाहिँदैन, होइन। त्यही भएर पनि त्यो इज्जत पनि धान्नु छ। फेरि जेन्जीको नेताले सुनेन भनेर फेरि हाम्रो सबैजना जेनेरेसनलाई धिक्कारलाई फेरि त्यो इज्जत त धान्नु पऱ्यो नि त। कस्तो खात्रो, कस्तो खतरा नेता पठाएको छ ल हाम्रो आजकलको युवाहरूले, कस्तो खतरा मान्छे पठाएको छ त नेतामा, उनीहरूको रिप्रेजेन्टेसन कस्तो खतरा भन्ने नि एउटा सुन्नुहोस् न। सदनमा बोल्दै गर्दाखेरि जहिले पनि तपाईँले देख्नुहुन्छ म मनबाट मात्रै बोल्छु, धेरै भूमिका बाँध्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन जस्तो लाग्छ मलाई। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। र मेरो काम प्रष्ट छ, जहाँ आफ्नो नागरिक दुःखमा छ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो दायित्व, मेरो कर्तव्य हो। हरेक देशको हरेक कुनामा नै पुगेको छौँ, पुग्छौँ पनि। तर यो तीन तहको सरकार मिलेर गर्नुपर्ने कुराहरू आगामी दिनमा मेरो विचारमा स्थानीय सरकार र हाम्रो प्रदेश सरकार पनि एकदमै एक्टिभ भएर काम गर्नुहुन्छ होला भन्ने मेरो आशा पनि छ। उहाँहरूलाई पनि हाम्रो कुनै पनि प्रतिशोध हाम्रो यो आन्दोलनदेखि केही पनि छैन। We just want our country to be better, होइन, राम्रो होस् हाम्रो देश, ताकि आउनेवाला पुस्ताले चाहिँ जब मलाई सोध्छ र तपाईँहरूलाई सोध्छ कि हामी पनि एक टाइममा त बुढाबुढी त हुम्ला, त्यतिखेर सोद्धाखेरि यो देशको परिवर्तन र यो देश आज राम्रो हुन कसको कसको भूमिका थियो भनेर भन्दाखेरि छाती फुल्लाएर तिम्रै बाबाको लडाइँ र लडाइँले गरेर एउटा योगदानले गरेर आज बनेको देशमा तिमी उभिन सकिरहेछौ भनेर भन्न पाऊँ, छाती फुल्लाएर गर्व साथ भन्न पाऊँ। अब धेरै त भनिनँ, कतिवटा समस्याहरू हाम्रो छन् जसलाई पूर्ति गर्नुपर्ने छ, चाँडोभन्दा चाँडो गर्ने हाम्रो योजना पनि छ। म सबसे एक्टिभ छु यसमा। हाम्रो बहिनीहरू भाइहरूको कतिजनाको अपरेसन पनि छ, त्यसको लागि समन्वय पनि गरिरहेको छौँ। प्रोस्थेटिक लेग्सहरू पनि छ, प्रोस्थेटिक हातहरू पनि छ। र मैले स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले नि के कुरा गरेको छु भन्दाखेरि I want the best in the world भनेर भनेको छु मैले, त्यही नै भनेको छु मैले। मलाई यसमा कम्प्रोमाइज गर्नै छैन। जो मान्छेले हात गुमाए देशको लागि, जो मान्छेले ज्यान गुमाए, जो मान्छेले आफ्नो औँला गुमाए, खुट्टा गुमाए, उनीहरूको एउटा प्रोस्थेटिक लेग राज्य राख्न सक्दैन भने हामी किन सत्तामा आउनु, होइन, भन्नुहोस् भनेर मैले भनेकै छु। त्यही भएर यसमा I want the best भनेर मैले भनेको छु। त्यही भएर अलिकति मलाई थाहा छ भाइहरू कतिजनाको गाह्रो परिरहेछ, घर परिवारमा गाह्रो छ। यसको लागि हामीले सरकारले, नेपाल सरकारले हामी सबैजना समन्वय गरिरहेछौँ। नसोच्नु होला अरू मन्त्रालयले समन्वय गरेको छैन भनेर नसोच्नु होला, उहाँहरूले पनि समन्वय गरिराख्नु भएको छ। तर यो हाम्रो नीति नियम कानुनले पनि टेकेर गर्नुपर्ने हुन्छ। त्यो नगर्दै गर्दाखेरि पछिपल्ट हामीलाई पनि गाह्रो हुन जान्छ, होइन। कानुन रुल अफ ल त फलो गर्नै पर्यो, होइन। त्यसलाई टेकेर हामीले केही काम गर्दाखेरि चाहिँ अलिक ढिला सुस्ती चाहिँ हुने रहेछ। तर त्यो ढिला सुस्ती भए पनि हाम्रो डेलिभरी चाहिँ हुन्छ। त्यही भएर विश्वास गर्नु पर्यो आफ्नो मन्त्रीहरूमाथि नि, आफ्नो दाईहरू भाइहरू बहिनीहरूमाथि पनि तपाईँहरू आफूले विश्वास पनि गर्नु पर्यो। र यो हाम्रो गाउँमा जसरी तिन चारजना यो राजनीति गर्नु खोज्ने जेन्जीहरू छन् नि, होइन,
मामा घर गएका छन्, मामा घर गए।
चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ रोडमा उभिन उहाँहरूलाई सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेन्जी भनेको। जेन्जीको उमेर समूह पऱ्यो भन्दैमा जाने होइन, उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, र जसरी ऊ आन्दोलनमा आएको थियो कि थिएन त्यो पनि हामीले पहिचान गरेर मात्र हो म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेन्जीहरू।